तिमी चाहिँ उता मधुलाई यताउता गरेर फस्लाई फुस्लाई पारेर अड्काउने कोसिस गर, अनि मधुको मन भाँड्ने कोसिस गर। अनि म बिहे भाँडेर आइसकेपछि त जसरी हुन्छ मधुसितै बिहे गर्छु मैले। हेर न, आज आमाले त्यस्तो गरिसकेपछि आमाको कुरालाई, आमाको वचनलाई काट्नै सकेको छैन मैले। त्यही भएर मैले आमालाई हुन्छ म भोलि जान्छु भनेर भनेको छु र जान्छु पनि।
बसन्तले हेर्न गएको केटीको पनि शिर स्वभाव एकदमै राम्रो छ र उसको नाम रिता रहेछ। बसन्त र रिता कस्तो मिलेको नाम रह्यो भनेर सबैजना खुसी भइरहेका छन्। तर बसन्तको मनमा भने मधु नै बसिरहेका छन् र आमा र मामाले गर्दाखेरि बसन्तले बिहे गर्छु भनेका हुन्। उसको मनले त खालि मधुलाई नै रोजिरहेका छन्। यदि तैँले बिहे गरिनस् भने म मर्दिन्छु भनेर आमाले भनेको कारणले गर्दाखेरि बसन्तले बिहे गर्न मानेको हो। अहिले भने बसन्तले सबै कुरो बुझेर अहिले ज्ञानुलाई भने मधुको घरमा पठाएका छन्। बसन्त केटी हेर्न गएको कुरा मधुले थाहा नपाओस् भनेर ज्ञानुलाई बसन्त बिरामी भएर हस्पिटल गएको छ भन्नु भनेर पठाएका थिए। अहिले ज्ञानु गएर पनि मधुलाई बसन्त बिरामी छ भनेर भनेका थिए, तर मधु भने बसन्त बिरामी छ भन्ने कुरो थाहा पाइसकेपछि हतारिँदै हतारिँदै हस्पिटलतिर धाउन पुगे। बाटोमा इन्द्रेलाई भेटेका थिए र इन्द्रेले पनि सत्य कुरा बोल्छ, बसन्त हस्पिटल गएको छैन, उसको मामालाई लिएर ऊ केटी हेर्न गएको छ, उसको चाँडै नै बिहे हुँदैछ भनेर बसन्तले भन्छ, इन्द्रेले भन्छन्। तर इन्द्रेको कुरा विश्वास नगरेर मधुले उल्टै इन्द्रेलाई गालामा थप्पड हान्छन्। अन्ततः साथीहरू अहिले सबै कुरो थाहा पाइसकेको छ मधुले पनि। साथीहरू तपाईँहरूलाई के लाग्छ त, के मधु बसन्तले त्यो अहिले हेर्नु गएको केटीलाई बसन्तले बिहे गर्लान् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला है त।